मनोरञ्जनको रंगीन दुनियाँमा असल मित्रता भेट्नको लागि निकै कठिन छ। कोही एक कलाकार अर्को कलाकारसँग नबोल्ने वा अर्को कलाकार अर्को कलाकारसँग नबोल्ने, यस्तो खालको गसिप हामी बेला बेलामा सञ्चार माध्यममा सुन्दै आइरहेका हुन्छौँ। हुन पनि मनोरञ्जनको दुनियाँमा एक अर्कालाई होच्याउने, पछाडिबाट खुट्टा तान्ने कारण पनि सहजै कसैले कसैलाई विश्वास गर्दैनन्। कलाकारहरू दोहोरो चरित्र निभाउन खुबै जान्दछन् भनिन्छ। दोस्ती क्षणिक भए पनि दुश्मनीको अवधि भने लामै रहेको पाइन्छ। हुन त मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडी पनि छन् नेपाली मनोरञ्जन क्षेत्रमा। आज हामी त्यस्ता कलाकारहरूको कुरा गर्दैछौँ जुन कलाकारहरूको एक अर्कासँग राम्रो बोलचाल छैन। त्यस्तै केही समय अगाडि अभिनेता आकाश श्रेष्ठ र पूजा शर्मा बीच पनि बोलचाल बन्द भएको थियो। एक समय उनीहरूको प्रेमको चर्चा पनि चलेको थियो। एक अर्काको प्रशंसा गरेर नथाक्ने यो जोडी केही समय एक अर्कासँग बोलेनन् पनि। बोलचाल बन्द भए पनि यो जोडीले केही म्युजिक भिडियोहरूमा एकसाथ काम पनि गरे। अहिले पनि केही म्युजिक भिडियोहरूमा उनीहरूलाई एकसाथ देख्दा उनीहरूको मित्रतामा केही सुधार आएको हुन सक्ने अनुमान गर्न सकिन्छ। उनीहरूबीच चलचित्र राम कहानीको क्रममा मित्रता गाँसिएको थियो। चलचित्र रिलिजको केही वर्षपछि उनीहरूको सम्बन्ध चिसियो। के कारणले मित्रता दुश्मनीमा बदलिएको थियो त्यो भने खुलेको थिएन। त्यसो त चलचित्र क्षेत्रमा पूजाको सम्बन्ध कसैसँग नै सुमधुर रहेको पाइँदैन। कलाकार पूजा शर्मा र सुषमा कार्कीले पनि एक समय दुश्मनी खुब निभाए। अहिले पनि उनीहरू एक अर्कासँग बोल्दैनन्। एकजना स्थापित निर्देशकका कारण उनीहरू बीच दुश्मनी पैदा भएको बताइन्छ। एक समय ती निर्देशक र सुषमा जोडीका रूपमा चिनिन्थे। निर्देशकले सुषमा छोडेर पूजा रोजेपछि उनीहरू एक अर्काको दुश्मन बनेका हुन् भनिएको थियो। अहिले उनीहरू खुलेआम एक अर्काको विरोध गर्दछन्। अहिले पनि सार्वजनिक कार्यक्रमहरूमा भेट हुँदा समेत उनीहरू तर्किन्छन्, एक अर्काको नजिकै पर्दैनन्। त्यस्तै अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह तथा भुवन केसी बीच पनि बोलचाल छैन। चलचित्र ड्रिम्सको निर्माण तथा प्रमोसनका क्रममा भुवनले दुर्व्यवहार गरेको साम्राज्ञीको आरोप थियो। यद्यपि भुवनले भने उक्त आरोप स्वीकारेका छैनन्। उनले साम्राज्ञी विरुद्ध मानहानिको मुद्दा समेत दायर गरेका छन्। लकडाउनको समय उनीहरूको गसिपले नै मनोरञ्जन क्षेत्र तातेको थियो। साम्राज्ञीले दुर्व्यवहारका कुरा उठाउँदा कसैले पनि उनको साथ दिएनन्। उल्टो उनी नै गलत भएको भन्नेहरूको कमी थिएन। अभिनेता भुवन केसी र राजेश हमाल पनि एक अर्काका कट्टर दुश्मन हुन्। एक अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा उनीहरूबीच दुश्मनी बढेको बताइन्छ। राजेश हमाललाई महानायक भनेको भुवनलाई मन पर्दैन। केही समय अघि भएको एक कार्यक्रममा भुवनले मुखै खोलेर महानायक कसलाई भन्ने भन्दै प्रश्न गरेका थिए। यस विषयमा लामै समय बहस चल्यो। हमाल भने यस्ता कुरामा कुनै प्रतिक्रिया जनाउँदैनन्, मौन रहन रुचाउँछन्। नेपाली चलचित्रमा कलाकार बीचको दुश्मनीको कुरा गर्दा नछुट्ने नाम हुन् अभिनेता द्वय राजेश हमाल र धीरेन शाक्य। कुनै समय यो जोडी सँगै पर्दामा देखिँदा त्यो चलचित्रले पैसा कमाउँछ भन्ने कुरामा निर्माता ढुक्क हुन्थे। समकालीन यी अभिनेताहरू अहिले पनि राम्रो बोलचाल गर्दैनन्। धीरेन र राजेशले सिमाना, भीष्म प्रतिज्ञा लगायत चलचित्रमा सहकार्य गरेका थिए। अभिनेत्री क्रिस्टी मैनाली र रेखा थापासँग पनि हमालको नमिठो सम्बन्ध रहेको चर्चा फिल्म नगरीमा खुबै चल्थ्यो। अभिनेत्री द्वय जलशाह र निरुता सिंह बीच व्यावसायिक प्रतिस्पर्धाले दुश्मनी जन्माइदिएको चर्चा थियो। यसैगरी अभिनेता निखिल उप्रेती र रेखा थापाको दुश्मनी पनि सम्झन लायकको छ। जतिबेला अभिनेता निखिल उप्रेती र रेखा थापाको जोडी हिट थियो, त्यसै बेला निखिल र रेखाको दुश्मनीले पनि हिट खायो।
Back to back hit film दिइरहेका निखिल र रेखा इगोका कारण एउटै फिल्ममा काम गर्न समेत छोडे। आर्यन सिग्देलसँग पनि रेखाको सम्बन्ध राम्रो छैन। उनीहरू बीच बढेको असमझदारीले उनीहरूमा पानी बाराबारकै अवस्था आइलाग्यो। यद्यपि उनीहरू आजभोलि सार्वजनिक कार्यक्रममा भने एक अर्काको प्रशंसा गर्दै अङ्कमाल गरिरहेको भेटिन्छन्। अभिनेता रमित ढुङ्गाना र अभिनेत्री उषा पौडेल पनि एक अर्कासँग बोल्दैनन्। यी दुई बीच के कारणले दुश्मनी साधियो यो भने उनीहरूले कहिल्यै खुलाएनन्। यद्यपि इगोकै कारण सम्बन्ध बिग्रिएको हुन सक्ने धेरैले अनुमान गर्छन्। दीपकराज गिरी, दिपाश्री निरौला र जितु नेपाल बीचको सम्बन्धमा पनि पछिल्लो समय फाटो आएको छ। चलचित्र छक्का पन्जामा टिमका रूपमा काम गरेका यी कलाकारहरू नबोल्नुका कारण मुन्द्रेको कमेडी क्लब हो। दिपाले पत्रकार प्रकाश सुवेदीको कार्यक्रम रजतपटमा अन्तर्वार्ताका क्रममा राजेश हमालको महानायक पदवीमाथि प्रश्न उठाएपछि उनको चौतर्फी आलोचना भएको थियो। राजेशका फ्यानहरूले उनलाई गाली गरेका थिए। उनी विवादमा तानिएपछि जितुले आफ्नो कार्यक्रमको अध्यक्षको कुर्सीबाट दिपालाई हटाएर करिश्मा मानन्धरलाई ल्याएपछि उनीहरू दोस्तबाट दुश्मन बनेका हुन्। अहिले छक्का पन्जाको टिममा जितु छैनन्। उनीहरू बीच टिमवर्क पनि भएको छैन। त्यसो त दिपाश्रीले सेयर गरेको एउटा भिडियो स्टोरीमा दीपकराज र जितु अङ्गालो हाल्दै श्रीकृष्ण भगवानको भजनमा नृत्य गर्दै गरेको समेत देखिएको थियो। एक समय पल शाह र आँचल शर्मा पनि एक अर्कासँग बोल्दैनथिए। चलचित्र क्षेत्रमा उनीहरू बीच प्रेम सम्बन्ध रहेको समेत चर्चा चलेको थियो। केही समयपछि उनीहरूको ब्रेकअपको समेत हल्ला चल्यो। भन्नेहरूले त ब्रेकअप भएपछि उनीहरू बीच बोलचाल बन्द भएको हो समेत भने, तर मिडियामा भने आँचलले बोलचाल बन्द भएको आभास दिइनन्। उनी अन्तर्वार्ताका क्रममा पलको प्रश्न उठ्दा जवाफ दिन्छन्। पलको प्रशंसा गरेर थाक्दिनन्, तर पनि बिहेपछि पल आँचल एकसाथ भिडियोमा देखिएका छैनन्। अहिले आँचल उदीप श्रेष्ठसँग वैवाहिक जीवन बिताइरहेकी छिन्।